यहाँ पो लडिरहेको छ। आहा, को रहेछ भाइ? को छ? हेत्तेरिका, हात निकालिदिनु नि यसरी, यता यसरी। आहा, हाम्रो नानी त यहाँ पो लडिरहेको रहेछ।
तिमी भित्रै छ खुसी अपार जिन्दगीको, तिमी भित्रै छ अपार खुसी जिन्दगीको, तिमी भित्रै छ दुःख। स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई। अनि मिठो मिठो अनि न्यानो न्यानो अभिवादन हामी मेरो सानो छोरा अनि मेरो तर्फबाट। आज चाहिँ म घरमा छु, भर्खर यो नानीलाईसँग म यहाँ टाइम पास गरिरहेको छु। आज चाहिँ मलाई एउटा छोटो भिडियो बनाउन मन लाग्यो मेरो सानो नानीसँग। यतिखेर पानी परिरहेछ अनि पानी पर्दा पर्दै मलाई चाहिँ एउटा छोटो भिडियो बनाउन मन लाग्यो। सो त्यही भएर मेरो नानीसँग नानी भुलाउँदै भुलाउँदै नानीसँगैको एउटा भिडियो बनाउँदैछु। यतिखेर मेरो नानी 4 महिना पुरा पुग्यो अस्ति 17 गतेदेखि। अब 5 को रनिङमा छ, 5 महिनाको रनिङमा छ। मेरो बच्चालाई हेरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णले। अहिले चाहिँ रुनको लागि तयारी हुँदैछ है मेरो बच्चा चाहिँ। यसलाई कतिखेर चाहिँ रुन मन लाग्छ, पक्कै पनि रुन्छ जस्तो लाग्दैछ मलाई। यता हेर नानी, उहाँ, आहा, उहाँ अगाडि हेर न, यहाँ हेर न अगाडि, यता, ऊ माथि हौ, यता भाइ, नानी, हेलो, यता हो। आहा, कसलाई छ भाइ, कसलाई छ? आहा, को हो, कसलाई छ हौ? ओहो, कसलाई छ भाइ? आहा, बोलिदेऊ त, हाँसिदेऊ एकचोटि, हाँसिदेऊ, एकचोटि हाँसिदेऊ, हाँसिदिनु न, एकचोटि हाँसिदिनु त, हाँसिदिनु न हौ, कि त हाँसिदिनु न। अहिले यहाँ आऊ त, उ त्यो सानो कपडा लिएर आऊ त्यो भाइको। ल ल नि बिस्तारै आऊ। यहाँको कपडा नल्याऊ कि तिमी त्यतिकै आऊ त, यहाँ उहाँनिर छ एउटा कपडा। के भन्छ भाइ? के भन्छ? के भन्छ भाइ? के भन्छ? नाना त उतै पो गइरहेको भाइ। अहँ, भाइ फेरि के छ ल मजाले बत्ती हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै। बच्चासँग, मेरो नानीसँग बस्दै टाइम पास गर्दै एउटा मुक्तक पनि सुनाउँछु। तिमी भित्रै छ खुसी अपार जिन्दगीको, तिमी भित्रै छ अपार खुसी जिन्दगीको, तिमी भित्रै छ दुःखको हार जिन्दगीको, तिमी भित्रै छ दुःखको हार जिन्दगीको। बुझ्नेले कसरी बुझ्दछ जिन्दगीलाई, बुझ्नेले कसरी बुझ्दछ जिन्दगीलाई, बुझे पुग्छ मात्र सार जिन्दगीको, बुझे पुग्छ मात्र सार जिन्दगीको। समयको यो रातको समयमा आज मेरो बच्चासँग टाइम पास गर्दै मुक्तकहरू भन्दै अब एउटा दुईटा गजलहरू पनि भन्छु। गजलको पुरानो भने पनि गजलको एक दुईवटा के अरे सेयरहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्छु। ज्ञानी भएर बसिरहेको छ अहिले चाहिँ। अघि रुँदा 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 गरेर यहाँ आएको छ। अब फेरि रुन बेला गएर पल्टिनु खोज्दैछ। आहा, पल्टिनु खोज्दैछ भाइ, पल्टिनु खोज्दैछ है, पल्टिनु खोज्दैछ है। पल्टिनु खोजेको ला, ओ पल्ट्यो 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 पल्ट्यो, लु पल्टिनु कोसिस छ है, लु ला पल्टी त गयो यो भाइ।
अगाडिपट्टि चाहिँ यहाँ पो लडिरहेको छ। आहा, को रहेछ भाइ? को छ? हेत्तेरिका, हात निकालिदिनु नि यसरी, यता यसरी। आहा, हाम्रो नानी त यहाँ पो ललिरहेको रहेछ। ओहो ओहो ओहो, आहा, ओहो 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 ओहो, हेर आहा, को रहेछ भाइ? आहा, पल्टिन थालेको छ मेरो नानी सानो नानी।
हेर्नु त भाइ, यता हो, यता हो, यता हेर्नु हो, त्यसरी ल, यता हेलिदिनु, यता हेलिदिनु। म फेरि एउटा यो मेरो परदेशी गजल सङ्ग्रहभित्र समावेश, यो संयुक्त गजल सङ्ग्रहभित्र समावेश प्रकाशित भइसकेको गजल तपाईहरुलाई म फेरि सेयर गर्छु, दुई सेयर मात्रै। हेर्नु छैन दैव रुवाउने खेल तेरो, हेर्नु छैन दैव रुवाउने खेल तेरो, रोएर नै उराठिलो जिन्दगानी मेरो, रोएर नै उराठिलो जिन्दगानी मेरो। लाग्दैछ अँध्यारो तराई पहाड हिमाल, लाग्दैछ अँध्यारो तराई पहाड हिमाल, दुःखले नै पोतिएछ देशको सेरोफेरो, दुःखले नै पोतिएछ देशको सेरोफेरो, रोएर नै उराठिलो जिन्दगानी मेरो। कसो गरी भुल्थे ममता मैले जननीको, कसो गरी भुल्थे ममता मैले जननीको, रुन्छ मन देख्दा उनको गालाको घेरो, रुन्छ मन देख्दा उनको गालाको घेरो, हेर्नु छैन दैव रुवाउने खेल तेरो, रोएर नै उराठिलो जिन्दगानी मेरो। दुई सेयर भनेको थिएँ मैले, तीन सेयर नै मैले सेयर गरेँ। नानी यहाँ कराइरहेछ आफ्नो तालमा। अनि यस्तै छ जिन्दगी। कति भिडियोहरू चाहिँ नि म काम गरेको भिडियोहरू हालिरहेको हुन्छु, कहिले के गरेको भिडियोहरू हालिरहेको हुन्छु, यसो युट्युबमा चाहिँ टाइम पास भिडियोहरू हालिरहेको हुन्छु। त्यस्तै आज पनि एउटा भिडियो हालिरहेको छु मैले। भयो त नि, क्या लो भयो त नि। अब मामम खान्छौँ हामी, तिमी यहाँ बस्नु है। अब खाना खानुपर्छ होइन भाइ, अब खाना खानुपर्छ।
आजको हाम्रो भिडियो आजलाई यति नै। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु भने नभुल्नुहोला। अनि अब खाना पाकेछ, अब खाना खाने, हाम्रो भाइ सुत्छ अनि हामी खाना खान्छौँ। ल,